नेपाली उत्पादनलाई प्रोत्साहन गर्न भन्दै सरकारले 31 भदौमा यो वर्ष चिनी आयातमा रोक लगाउने निर्णय गर्यो। त्यतिबेला सरकारी दाबी थियो 1 लाख मेट्रिक टन आयात गर्दा आन्तरिक माग धान्न सकिन्छ। नेपालमा वार्षिक 2,80,000 मेट्रिक टन चिनीको माग छ। नेपाली चिनी उद्योगबाट 1,20,000 मेट्रिक टन उत्पादन हुन्छ। त्यसैले 1 लाख टन चिनी आयात भइसकेकाले यो वर्षका लागि थप आयात नगर्ने सरकारी दाबी थियो। सरकारको निर्णयपछि चिनी अभाव त भएन, तर मूल्य आकाशियो। 65 रुपैयाँ प्रति किलो पर्ने चिनीका लागि चाडपर्वको बेलामा उपभोक्ताले 90 देखि 100 रुपैयाँसम्म तिरे। सरकारी निर्णयको 6 महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले चिनी व्यापारीहरूले आफूलाई गलत तथा तथ्य सुनाएर गलत निर्णय गर्न लगाएको बताएका छन्। अर्को साल पनि हामी चिनी किन्ने नसक्ने भयौँ। यति धेरै चिनी पाकिस्तानबाट आयो कि अर्को वर्षका लागि स्टक रहने भयो। चिनी आयात रोकिदिनु पर्यो भनियो। उनले भने होला भनेर रोकिदिएको भोलिपल्टैदेखि बजारमा चिनी छैन। नेपाल उद्योग परिसंघको 16औं वार्षिक साधारण सभामा सोमबार प्रधानमन्त्रीले सुनाए, सस्तो भएर धेरै आयात भयो, अर्को वर्ष पनि बेची सक्दैनौँ भनियो। दसैँको बेला थियो, होला भनेर रोकिदिएपछि 85 रुपियाँ पुग्यो। 63मा बिकेन, 53-54मा बेच्न बाध्य भयौँ भनेर 85 रुपियाँ, त्यही पनि पाइएन, 105सम्म पुग्यो। उनले अघि भने, यो व्यापार होइन, म सबै साथीहरूलाई भन्न चाहन्छु ठगे क्रियाकलाप बन्द गरौँ। उनले नक्कली काम नगर्ने व्यवसायीहरूलाई आग्रह गरे। नक्कली भ्याट बिल मात्र बेच्ने पनि व्यवसायहरू व्यापार, यस्ता कुरा भएन भने त व्यापार फस्टाउँछ न समृद्धि। प्रधानमन्त्री ओलीले अब माथिल्लो तहबाट समग्र क्षेत्रको सही नेतृत्व गर्ने बेला आएको बताए। अब माथिका मान्छेहरूले लिड गर्ने बेला आएको छ, जनताले गर्नुपर्ने सबै गरिसके। उनले भने, लोकतन्त्र चाहिएको आन्दोलन गरे, राजनीतिक स्थायित्व चाहियो बहुमत दिए, अरू के चाहियो? अहिले पनि गर्न नसके कहिले गर्ने? अहिले सबै क्षेत्रमा व्यवस्थित गर्ने, आर्थिक विकास र समृद्धिका लागि अनुकूल वातावरण बनेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, राजनीतिक, कर्मचारी, बिजनेस कमिटी सबैको लिड ममाथिबाटै गर्ने बेला आएको छ, अहिले अनुकूल वातावरण छ। उनले व्यापार व्यवसाय गर्दा हुने कुनै पनि बाधा व्यवधान आए आफूलाई खबर गर्न आग्रह गरे। सबै समस्या समाधान गर्न सरकार तयार रहेको भन्दै प्रधानमन्त्री ओलीले भने, संविधानको कुन धारा, कानुनको कुन दफा, नियमावलीको कुन नियमको के गर्नु पर्यो त्यो प्रश्न आउनु पर्यो। सरकार अवरोध हटाउन दह्रोसँग उभिएको छ। प्रधानमन्त्री ओलीले नेपालले विश्वमा विकसित भएका प्रविधिबाटै तीव्र रूपमा आर्थिक विकास गर्न सक्ने बताए। त्यसका लागि पुँजी र प्रवृत्तिको आवश्यक भएकाले सोही अनुरूप कानुनहरू निर्माण गरी लगानी सम्मेलन गरिएको उनको भनाइ थियो। आफ्नै प्रयासले पुँजी र प्रवृत्ति नपुग्न सक्छ, त्यसका लागि वैदेशिक पुँजी र प्रवृत्ति आवश्यक हुन्छ। त्यसैका लागि लगानी सम्मेलन भयो। प्रधानमन्त्री ओली भन्छन्, लगानी गरेपछि नाफा लैजान सक्नुहुन्छ, त्यस अनुरूप कानुनहरू बनेका छन्। विदेशी लगानीकर्तालाई बोलाइरहेको बेला स्वदेशी लगानीकर्ता थप उत्साहित भएर लाग्न सक्नुपर्ने उनको भनाइ थियो। विदेशी लगानीका लागि भनेर देउराली बिच्छे पाती राखिराखेका छौँ भने यहाँको लगानी प्रोत्साहन नगर्ने भन्ने हुँदैन, प्रधानमन्त्री ओलीले भनेका छन्। हामी हाम्रा उद्यमीहरूलाई ढुक्क हुनुस् भन्न चाहन्छौँ। प्रधानमन्त्री ओली निकट भविष्यमा नेपालको आर्थिक वृद्धि 10% पुग्ने दावी गरे। दोहोरो अङ्क भनेको 1 र 0 10% मात्र होइन, त्योभन्दा पनि माथि माथि हुन्छ। उनले भने 1 र 0 निकट भविष्यको कुरा हो। आर्थिक वृद्धिका लागि उद्यमीसँगै कृषिलाई पनि प्राथमिकता दिइने उनले बताए। उद्योगमा 25% नाफा हुँदा कृषिमा 50% नाफा हुने उनको दावी थियो। नेपालले पानी बेचेर पनि पैसा कमाउन सक्ने उनले बताए। सर्वोच्च शिखरको पानी संसारलाई खुवाउँ, सर्वोच्च शिखर भनेपछि छुट्टै महत्त्व हुन्छ उनले भने। सानोमा पानी बेचेर पैसा कमाउन सकिन्छ भन्थे, बुढो भइसके भन्या भने छु, पानी बग्या बगै छ। क्यानाडा र रसिया आप सप्लाई करो, गर्मी ठाउँमा स्याउ र जाडो ठाउँमा बटरफ्लाई सप्लाई करो, उनले अघि भने। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवडाले निजी क्षेत्रलाई संगठनात्मक एक हुन सुझाव दिए। उद्योग पर्यटन जस्ता क्षेत्रमा निजी क्षेत्रको सहभागिता आवश्यक रहेको भन्दै उनले 10 वर्षमा 50 लाख पर्यटन भित्राउन लक्ष्य मेटाउनु पर्ने सकी बताए। नेपाल उद्योग परिसंघका निवर्तमान अध्यक्ष हरिभक्त शर्माले समृद्ध नेपाल सुखी नेपालको नारा समर्थक तुल्याउने निजी क्षेत्र सरकारसँग मिलेर काम गर्न तयार रहेको औँलाए। परिसंघका पूर्वाध्यक्ष विनोद चौधरीले आर्थिक समृद्धिका लागि नीति नभई नैतिकता र सो नभए स्रोतको परिचालन सही हुन आवश्यक रहेको बताएका छन्।